हाम्रो अरविन्द दाई, हामी चाहिँ नि आज
अरविंद के बता दिए सोमवार के ले लिया।
शुक्रबार गुड फ्राइडे पारेर चाहिँ नि सुपा देउराली अर्घाखाँची जान लागेका छौँ। हाम्रो अरविन्द दाई हुनुहुन्छ, अरविन्द दाईको गाडीमा हाम्रो पछाडि गुरुजी हाई भन्नुहोस्, हाम्रो रामदिनजी हुनुहुन्छ।
होइन, ठीक है, सोमवार के ले लियो आइए।
कस्तो लागिरहेछ दाई तपाईँलाई?
भेरी ह्याप्पी छु तपाईँहरूको साथ पाएर घुम्न मौका पाइरहेको छु। अनि फर्स्ट टाइम सुपा देउराली दर्शनको लागि प्रस्थान गरेको छु।
मेरो सेकेन्ड टाइम हो दाई, एकदमै रमाइलो हुन्छ त्यहाँ।
ए, सेकेन्ड टाइम हजुरको?
सेकेन्ड टाइम हो मेरो, एकदम रमाइलो ठाउँ छ।
ए, जहाँ पनि घुमेर बसेको मान्छे।
ल ल, अब हामीले कोलपुरबाट हाम्रो किरण दाईलाई पनि रिसिभ गऱ्यौँ होइन। किरण दाई welcome है। हामी सुपा देउराली जाँदैछौँ, दाईलाई थाहा नै छ। अनि हाम्रो गुरुजी हुनुहुन्छ।
अनि सबै साथीले कतिचोटि सुपा देउराली गएको?
मेरो फर्स्ट टाइम हो।
मेरो पनि फर्स्ट टाइम हो। विजेन्द्र अलरेडी सेकेन्ड टाइम हो।
मेरो सेकेन्ड टाइम हो यो,
जहाँ पनि विजेन्द्रको सेकेन्ड टाइम हुन्छ, किनकि मुस्ताङ पनि मुक्तिनाथ पनि पुगिसकेको मान्छे हो।
पुगिसकेँ। म घुम्न रमाउँछु दाई होइन, मलाई जाम भन्यो भने म हिँडिहाल्छु कि दाई, त्यो भएर। अनि गुरुजी कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ
जहाँ अरविन्द दाई हुन्छ त्यहाँ रमाइलो नहुने कुरै हुन्न त्यहाँ त।
है?
दाइ त्यस्तै रमाइलो।
ए,
सबै साथीहरूसँग हामी 5जना छौँ।
टेन्ट कहाँबाट छ?
टोटल 25,000 रुपियाँ उठायौँ, 5-5 हजारको दरले।
साउनमा यार नजाऊ यार, बहुत भिड हुन्छ यार। साउनमा नजाऊ यार, बहुत भिड हुन्छ।
यो हाम्रो सुपा देउरालीको बजेट हो
नहीं, हो जाएगा, दर्शन हम करा देंगे।
अरे यार, बहुत धक्का मुक्की हुन्छ यार, बहुत लाइन
25,000। अब
नहीं नहीं, हम करा देंगे
लाग्नुपर्छ।
हेरौँ के कति पुग्दैन, फेरि पछि थप्छौँ।
दर्शन, उसके लिए कोई बात
स्टार्टिङ बजेट चाहिँ नि 25,000बाट सुरु गरेछौँ।
रिल्याक्स होइन? ल, उसलाई फोन गर्नु त एकचोटि, रविन्द्रलाई।
हो, हामी अहिले बाँके राष्ट्रिय निकुञ्जमा प्रवेश गऱ्यौँ। अनि हामीलाई टाइम कार्ड दिएको छ। अहिले 5 बजेर 14 मिनट भयो, 5 बजेर 40 मिनट पुग्नुपर्छ। अब आनन्दले बिस्तारै हामी स्पिड भनेको धेरैमा 40को स्पिड दाइ,
स्पिड स्पिड स्पिड। यता हेराइदिनु त स्पिड हाम्रो।
40 31 भयो, लगभग लगभग 35देखि 40 चलाउनु होला, मजाले पुगिहाल्छौँ दाइ है।
यता हेर आइदिनु।
गुरुजी बुझ्नुभयो नि,
हजुर
केही भन्नु छ गुरुजी?
केही भन्नु छ तपाईँलाई?
के छ?
दुई शब्द राख्नु राखिदिनुहोस् हाम्रो।
बाँकेको नेपालको सबभन्दा सानो निकुञ्ज होइन?
कान्छो,
कान्छो कान्छो
ए,
नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेको बाँके राष्ट्रिय निकुञ्ज।
त जनावर चाहिँ छैन है फेरि।
यहाँ यहाँ छ दाइ, बाघ पनि छ,
ए दाइ, यहाँ
बाघ आइसक्यो?
हात्ती छ,
बाघ त यहाँ तपाईँको 25 प्लस छ,
बिरालो, बिरालो पनि छ, जङ्गली बिरालो छ,
25 प्लस छ बाघ यहाँ अहिले।
भालु छ,
छैन होला हामीले देखेको।
भालु त छैन।
छ भालु
भालु छ र?
छ।
हामी बाँके राष्ट्रिय निकुञ्ज क्रस गऱ्यौँ भर्खरै।
चिया त जहाँ पनि खान मिल्यो नि,
अब हाम्रो साथीहरूले चाहिँ चिया खाने प्रोग्राम गरिराख्नु भएको छ। कहाँ चिया खाने विचार छ रामदिनजी?
जहाँ तपाईँहरू लगिदिनुहुन्छ गइहाल्छ।
जहाँ भन्नाले
कहाँ लग्नुहुन्छ चिया, कहाँ राम्रो ठाउँ पाइन्छ?
कहाँ खुवाउनुहुन्छ गुरुजी?
गुरुजीले हामीलाई थाहा छ यो बाटो।
अगैयामा चियामा माछा चोपेर खानुहुन्छ हाम्रो रामदेवले।
अगैयामा चिया खुवाउनुहुन्छ?
चियासँग माछाको कुनै ऊ छैन हो, छैन छैन।
कम्बिनेसन होइन? छैन,
चिया माछा रोस्ट, माछा फ्राई चियामा चोपेर खानुहुन्छ।
अरू गुरुजीले दारूसँग चोपेर खानुहुन्छ भन्न मिल्यो, त चियासँग भन्न मिलेन।
मिल्दैन।
हामीले चाहिँ मिस गरिरहेको छौँ है त्यो डिग्री महिलालाई।
डिग्री माइला
डिग्री महिला।
अहिले सब पाँचजनाको एक्लै खाइदिन्छ त्यसले।
डिग्री सब चिज ड्रिङ्क्स
पाँचजनाको भाग एक्लै।
एक्लै। अहिलेसम्म त एक क्वार्टर त चढिसक्थ्यो होला।
अहिले रोकेकै छैन गाडी, कहाँबाट चढ्थ्यो
हेलो हेलो,
जगत भन्ने छैन।
हामी अगैयामा चिया खाने भनेर यहीँ अड्डेछौँ होइन। अहिले हामी रिभर साइड कटेजमा छौँ, राप्ती रिभर साइड कटेज।
त थ्री स्टारमा देखाउँछ नि
अरे
यसरी पनि बुझ्ने।
नै 3 स्टार भने रेट के देखाइरहेको छ हेर्नु न, रेट 4
थ्री स्टार होटलै छोड्न होला।
4000 रुपियाँ
निरञ्जन छ?
4000
नाम्चेमा पाउँछ बाबुले भन्छ यार।
होइन। अर्घाखाँचीमा 4000को होटल छ भने मलाई त लाग्दैन।
अर्घाखाँची हो।
हाम्रो अरविन्द दाईले अब गर्मीलाई छल्नलाई दहीमा पानी हालेर त्यसमा हल्का चिनी र हल्का बिरे नुन हालेर, चिनी हाल्नु भएको छैन, हल्का बिरे नुन हालेर चाहिँ नि मजाले घोलिराख्नु भएको छ।
चिनी चिनी होइन।
अब
मही बनाउने।
मही जस्तो बनाएर पो खानुहुन्छ दाइले। अगैयाको तातो तातो माछा।
ए बोनी कर चुक्यो क्या काठमाडौँमा?
बकरा ईदमा
अच्छा,
दाइ लिनु न माछा।
मासु खाँदैन मासु।
यो अचारको पनि त भिडियो बनाइदियो यार।
गुरुजी माछा लिनुहोस्। भर्खरै अगैयाबाट निस्क्यौँ। मेरो गुरुजीले मेरो ठाउँ ओगट्नु भएको छ अगाडि गएर मलाई सामान किन्ने बहानामा। अबदेखि म सामान किन्न जाँदैन, उहाँलाई पठाउँछु।
लायो
दाइ मेरो ठाउँ ओगटिदिनु भयो उहाँले। अब हामी सिधै धानखोलामा रोक्छौँ है दाइ, बुझ्नुभयो नि दाइ?
हुन्छ।
अब धानखोला रोक्छौँ, कतै
धानखोलामा रोकेर खानासाना खाने।
खानासाना खान्छौँ अनि त्यसपछि बल्ल अगाडि बढ्छौँ।
त्यसपछि अगाडिको
अब बिचमा कसैले केही आपद विपद आइपऱ्यो भने मात्रै रोक्ने, नत्र नरोक्ने है त।
टङ्की लिक हुन्छ जस्तो छ एकचोटि।
हो, त्यो गरौँला, त्यो रोकौँला। रामनिमजी के खाइराख्नु भएको छ यार एक्लै एक्लै?
खोइ के तपाईँले ल्याइदिनु भयो त के छ यो क्रेकर चिप्स भनेर चाहिँ पोटाटो।
के छ दाइ, रमाइलो भइरहेछ होइन?
रमाइलो छ, रमाइलो।
अब दाइसँग त पहिलोचोटि होइन टुरमा हिँडेको,
ए तिनचोटि भयो।
ठाकुरद्वारा बाहेक के दाइ?
उठान।
ए अँ प्युठान हो, राजनको बिहेमा गएको थियौँ होइन? तपाईँ जानुभएको थियो रामनिमजी?
म गएको थिएँ,
तपाईँ जानुभएको थिएन हो। वाह, मजा आएको पानी परेको देखेर है।
पानीमा यात्रा गर्नु मजा हुन्छ।
रमाइलो हुन्छ।
हो,
परमेश्वरले त भनिरहेको थियो त्यहाँ पानी परिरहेछ,
अहिले अब हाम्रो नेपालगञ्जमा बर्खा नलागे पनि यता यो कुसुमदेखि अगाडि हामीहरू आएपछि मजाको बर्खा लागेछ है।
दाङ दाङ भन् दाङ।
दाङ लागेको छैन अहिले।
दाङ लागेको छैन। अब हामी केही छिनमा अब राप्ती जिल्ला हामी केही छिनमा हामी प्रवेश गर्छौँ।
दाङ कुन बेला दाङ है?
अहिले
कुसुम
अमूल्य अमूल्य।
बाँके जिल्ला हामीले आएको छैन, अहिले शिव खोलाबाट हो कि दाङ लाग्ने,
अमिलिया। अब एकछिनमा हामीहरू राप्ती जिल्लामा प्रवेश गर्दैछौँ है। मजा, सरी राप्ती अञ्चल,
राप्ती अञ्चल हो सर, जिल्ला होइन।
दाङ जिल्ला।
दाङ जिल्लामा। अब
त्यो गाडीको त्यो देखिन्छ नि तल, त्यो नदेखाएको।
दाङ जिल्लाको इमुलियामा प्रवेश गऱ्यौँ, राप्ती अञ्चल, यो इमुलिया बजार
बसेको त चियावाला पसलवाला थियो छेउमा, जहाँ चिया सोध्न गएको थिएँ, सब बाहिरै राखिदिएको थिएँ।
है। यहाँबाट अब लमही कति 55-56 किलोमिटर होला
नै मैले भन्नु खोजेको भने
न यता तुलसीपुर 25 किलोमिटर,
यता सिधै।
साथीभाइको नै
नै जस्तो म खाइरहन्छु, कहिलेकाहीँ खान्छु नि कोही
यो तुलसीपुर जाने बाटो।
यताबाट हामी तुलसीपुर 25 किलोमिटर, यताबाट डाइरेक्ट गयो भने सर्टकट।
म जस्तो गएँ ग्रुपमा गएँ, साथीभाइले भने ल खानुपर्छ भनेर, म डेली त खाँदैन, तर कहिले अलिकति कहिलेकाहीँ फरक परेर त्यसरी फरक
यताबाट अब हामी लमही।
त्यो इन्जोयमेन्ट दिनुपर्छ कि।
परेर म 2-2.5 वर्षसम्म केही खाँदैन बाहिर, न शाकाहारी न मांसाहारी, केही खाएन।
अहिले एकदमै हेभी रेन भइरहेको अवस्था। अब हामीहरू केही मिनट भनौँ न, अब केही क्षणमा हामी लमही पुग्दैछौँ।
लमही पुग्दैछ,
म गएको हामी घुमेकै भएको छैन त्यतिखेर।
एकदमै हेभी रेन भइरहेछ अहिले है।
लमही पुग्न 20 किलोमिटर छ।
रोडले
त्यो पछि रेकर्ड गरे पनि मिल्छ त।
पछि एक दिन के भयो, त्यस्तै गयो, राति राति नास्ता पकाइरहेको थिएँ बिग्रेछ। अनि
यस्तो हेभी रेन नेपालगञ्जमा कहिले हुने होला जस्तो लागिरहेको छ मलाई हेरेर।
यार मलाई नुहाउन मन लागिरहेको थियो पानी हेरेर यार।
तर यार गजब माने यार, सारा शमशेरगञ्ज निस्क्ने बित्तिकै अगैया निस्क्ने बित्तिकै गजबको पानी परेछ यार।
है हो हो।
त्यही गुड के आइरहेछ।
पानी खायो होइन,
यो हामीहरू लमहीको इन्ट्री पोइन्टमा प्रहरी चेकपोस्ट,
जीवन
जीवनजलको आलु कहाँ खायो?
हामीहरू लमही बजार छिर्दै
मलाई त्यस्तो पाइन्छ
बर्खा लागेछ लमहीमा पनि दह्रो।
दही भनेर धेरै राम्रो सादा पहिला त होइन, त्यो थिएन, सादा
लमही बजार अहिले
जीवनजलले।
नेपाल अधिराज्यको मेची महाकाली जति पनि गाडीहरू हुन्छ उसको एउटा जक्सन पोइन्ट लमही।
हिँड्यो तपाईँले अन्डाको होटल दुईवटा तिनवटा अन्डा खाएको भयो, दिउँसो पनि हुन्छ, प्लस खानु पनि भइहाल्छ।
यहीँबाट दाङ जानको लागि भनौँ त,
अलिक जोडले बोल्नु न, तपाईँको आवाजै सुन्दैन।
दाङ जानको लागि यहीँबाट मान्छेहरू गाडी चेन्ज गर्छन् प्रायः। यतातिर अब यो हाइवे भएको, हाइवेभन्दा अर्को साइडतिर होटलहरू, ठुल्ठुला होटलहरू रहेछन् यहाँ।
तर केटा केटा भयो टुरमा,
आवाज दो हमको, हम खो गए, कब नींद से
टुर गर्दा केटा केटाहरू भए राम्रो हुन्छ कि। केटा केटाहरू छन् भने टुरमा जहाँ पनि जाँदा पनि रमाइलो हुन्छ।
फ्यामिलीसँग गयो भने रमाइलो नै हुन्छ।
जागे कब सो गए,
फ्यामिली हुन त हुन्छ, तर फ्यामिलीहरूसँग कतिपय जाने बेला धेरै कुराहरू सोची सम्झी जानुपर्छ कि।
हम मगर
बोल्दाखेरि पनि
कतिपय कुराहरू बोल्ने बेला सबै
लोग तुमसे
तपाईँले
कुराहरू मिला।
खो गए, आवाज दो हमको।
फ्यामिलीसँग घुम्दा जाँदाखेरि तपाईँको गोप्य कुराहरू हुन्छ नि, हल्का हिसाबले बोल्नुपर्छ।
त्यो चाहिँ इसाराले बोले पनि थाहा पाइहाल्छन् कि।
लम्हीको यो विस्तृत बजार,
यो
लम्बै बजार। आवाज म्युट गर्नु न, आवाज।
लमहीको यो मेन बजार,
यो नेपालमा पानीको ताल भनेर देखाइदिनु नि भाइ।
लम्ही बजार, लम्ही बजार पानीको छपाछपमा
लमही बजारमा
ए त्यो साला दुई तिनवटा घुम्ती थियो।
के भयो कुरा सहर भयो।
हामी ओरिएन्टेसनमा आउने बेलामा कस्तो थियो लमही किरण, याद छ?
त्यही त भने दुई तिनवटा घुम्ती थियो क्या दाइ त्यहाँ। त्योभन्दा पहिला पनि म काठमाडौँ यहाँ बुटवल आउँदाखेरि काठमाडौँ त गएको थिइनँ म। ओरिएन्टेसन गर्ने बेला म सबभन्दा पहिला काठमाडौँ म गएको। त्योभन्दा पहिला काठमाडौँ गएको थिइनँ।
जाने बाटो भयो।
यो प्युठान, यो हाम्रो भालुबाङबाट सिधै हामीहरू अब धान खोला पुग्छौँ। धान खोलामा
भालुबाङ कटेर उता जाँदैछौँ हामी कालाकाँटे भएर, अब राप्ती नदी तरेर दाङ जिल्ला
दाइ म्युजिक, दाइ म्युजिक,
यो हाम्रो भालुबाङको राप्ती नदी
दाइ म्युजिक।
पुल,
के भन्छ राप्ती पुल।
भालुवाङको पुल होइन हाम्रो राप्ती पुल।
भालुबाङको पुल। यहाँ हावा खाँदै यहाँको जनताहरू।
यहाँबाट तपाईँको बस खसेको थियो नि।
ल अब एकछिन यहाँ नेचुरल खानु पर्यो।
ठिक छ।
एसी बन्द गरिदिए
पानी परेको छैन।
हाम्रो अरविन्द दाईलाई उहाँ सिर्जना भाउजूले कुरिरहनु भएको छ खाना। मोहन दाई भालेको अन्डा लिएर
गेडा खुवाउनुलाई।
साउनी भन्नुहोस् कि भाउजू नभन्नुहोस् न, भाउजू होइन यहाँ साउनी भन्नुहोस् न,
सिर्जना भाउजू, नानी सिर्जना भाउजूको नामले होटल फेमसै छ त्यो होटल।
यसरी भन्नु न त।
हाम्रो अरविन्द दाईलाई
फर्मेस भइहाल्नुभयो क्या?
दुइटै अन्डा किन यार, बढी अन्डा भए पनि हुन्छ नि।
अनि
नाइ बढी नभए पनि दुईटा त चाहियो चाहियो हाम्रो अरविन्द दाईको लागि, होइन दाजु?
अन्डै खान त जान लाग्यो हो।
अनि हाम्रो भालुबाङको होटलमा हाम्रो राजाहरू आइस्यो। हेलो, के छ, राम्ररी आइपुग्नु भयो?
ए यताबाट उ गराउनु।
ल
यो त के हो?
के छ, जिउँदै आइयो, जिउँदै आइयो।
हजुर आइयो। हामी अहिले धान खोलामा छौँ, धान खोलामा नास्ता गर्दैछौँ। यो हाम्रो कलेजी पाङ्रा, आलुको अचार काँक्रोसँग।
कति 902 भन्नुभयो, कति भन्नुभयो?
नेपालगञ्जमा पानी नै परेको छैन।
के अरे इन्द्रप्रस्थ छोडेको नि,
यता हामी बसेको होटलको पछाडि बाबा ताल जमेछ ताल।
अब हनुमानजीले त पटाउन बचाउनु पनि सक्छ, ठुल्ठुलो कुरा।
बिहान 7:40 बजे हामी निस्क्यौँ अब सुपा देउरालीलाई। अब हामी गोरुसिङ्गेबाट नाइट स्टे हाम्रो गोरुसिङ्गे भयो। अब गोरुसिङ्गेबाट सुपा देउरालीको लागि हिँड्यौँ। बिहान कति बज्यो गुरुजी?
7, 7:15, 7:30 भयो, 7:30।
7:15 बज्यो, 7:30, 7:30 बजे हामी निस्क्यौँ। एकदमै सबैजना फ्रेस छौँ, राति मजाले सुत्यौँ होइन अरविन्द दाई?
सबैलाई देखाउ न, तिमी आफ्नो मात्रै देखाउ, अरू सबैलाई देखाउ।
अरविन्द दाई सुत्यौँ नि? दाई भन्नुहोस्, केही भन्नु छ तपाईँलाई? कस्तो भयो हिजो?
मजाले सुतियो।
हिजो कस्तो भयो?
हिजोको ट्रिप जस मजा आयो, मजा
मजा आयो? अनि
गर्मी पनि खासै थिएन पानीले गर्दा, बत्ती नभए पनि,
रमाइलो भयो एकदमै। एसी थिएन, बत्ती नभएर अनि फिल भएन त्यस्तो,
अनि लामखुट्टे पनि थिएन।
होटल होटल
मजाले
बर्खाले गर्दा अझै राम्रो भयो।
चाहिँ चिसो थियो।
लामखुट्टे चाहिँ थिएन है?
लामखुट्टे थिएन।
नाइ थिएन, हामी त ढोका खोलेर सुत्यौँ अझ। हामी त दुइटैतिरबाट हावा पुरा पास भइरहेको थियो।
हो, बत्ती चाहिँ थिएन, बत्तीको समस्या थियो।
जस इन्भर्टर लिएर अनि जेनेरेटरले धाने उसको।
यही हो न टर्निङ।
धान होइन, यहीँबाट हो टर्निङ। हाम्रो अर्घाखाँची जाने बाटो यही हो। अर्घाखाँचीको सानो सानो गाडीहरू पनि यहाँनिर लागेको हुन्छ, हाइसहरू है। यहाँ सानो सानो टहराहरू पनि छ।
अलिकति
बिहानको फास्टफुडहरू यहाँ लिन सकिन्छ।
यो चाहिँ चोकमा यो राङटिङ त
अरे यार वन विभाग छ, पुलिस छन् त्यहीँ, त पनि त कसैले के बोल्दैन, के गर्नु?
नेपालगञ्जमा पानी परेको पनि देख्न पाइएको थिएन। हिजो हामी हिँडेदेखि अगैया क्रस गरिसकेपछि लगातार पानी परेको परेको छ। नेपालगञ्जमा अझ पनि पानी परेको छैन नि दाइ, कुरा भयो।
छैन छैन, अब सायद हामी दर्शन गरेर गएपछि पर्छ कि पानी लिएर,
हामीले पानी पार्छौँ कि होइन? सुपा देउराली माताको दर्शन गरिसकेपछि
पानी लिएर
ल्याउँथ्यो भनेपछि त्यहाँबाट गाली पाउँथ्यो तिमीले।
भयङ्कर गाली गर्नुहुन्थ्यो उहाँले।
63 पत्थरकोट छ,
63 किलोमिटर है,
सन्धिखर्क भन्ने कहाँ हो?
त्यही अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क
63 थियो भनेपछि
त्यहाँबाट 65 होला। काठ हेर्नु न, यो काठ हेर्नु न।
होइन। काठ कति धेरै छ है, कति धेरै काठ छ युटिलाइज नभएको।
सर्ने हो
दाइ स्लो गर्ने एकैछिन, मार्केट एरियाबाटै माथि, यहीँबाट माथि जाने हो।
यही बजारमा आउन यहीँबाट
हामी जिल्ला समस्या अर्घाखाँची यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर गेट छ, यहीँबाट माथि।
राति ठिकै गरेर नआएको यार, किनकि नयाँ बाटो, बाटो साँघुरो छ, ठाडो उकालो छ, देख्दै देखिरहेको थिएन कि यताउता।
मैले त्यही भएर राति नल्याएको दाइ, बाटो साँग्रो छ तपाईँ हो देख्नु हो। एक त पानी परिरहेको थियो, पानी पऱ्यो भने झन्
हिँडेको बाटो जान र नहिँडेको बाटो जान बहुत फरक पर्छ नि।
गाह्रो फरक हो।
तपाईँको त्यहाँ अब यदि हाम्रो 12 बजीसम्म पुग्यो भने ठिकै हुन्छ कि 12 1 बजीसम्म पुगिहाल्छ, गाह्रो भइहाल्छ तपाईँको रेस्टै नहुनु।
2 बजे के बेला माथि
अनि बाटोमा फेरि उकालोमा केही गाडी साडी बन्द भयो भने रातभरि झेल।
झेल रातभरि। मैले त्यही भएर गोरुसिङै बसालेको दाइ, यो बाटो थाहा थियो नि त मलाई।
दिउँसोको कुरा छुट्टै हुन्छ के।
दर्शन गरेर फर्किसक्यो।
त्यो ठुलो कुरा। तर महा
यही बास बस्यो होला।
त्यो पनि हुनसक्छ।
किनकि म बाइकबाट
यहाँ कुहिरो लागेको छैन दाइ, यस्तो क्लाइमेट पनि हेर्न पाइयो। हेर्नु त कस्तो मजाको कुहिरो लागेको छ।
जाडोको आनन्द लिइरहेछ
जाडोको आनन्द लिइरहेको छ। यस्तो लागिरहेको छ कि जाडो महिना सुरु भएको छ होइन, तर नेपालगञ्ज झऱ्यो भने थाहा हुन्छ
हो हेर न, हेर न
यही मोबाइल हेर्दै बस्नु लाग्यो।
त्यहाँ, अनि यतै सुत्न पाए क्या आनन्द हुन्थ्यो होला यार।
ए मोबाइल हेर्दै जानु भएको छ भन्ने। हेर्नु what अमेजिङ इन्भाइरोमेन्ट
मन्दिर न त।
देखिरहेको छैन है दाइ।
हेडलाइट जलाउनु पर्यो।
It's like a wow. कस्तो रमाइलो क्लाइमेट छ, के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस् गुरु? तपाईँले
मैले अब नेपालगञ्जबाट नेपालगञ्जको सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, नजिकको डेस्टिनेसन होइन, 4-5 घन्टाको बाटो हो, नेपालगञ्जबाट आउनुहोस्
अलि जोडले बोल्नुहोस्।
बिहान आएर साँझ फर्किने गरी
होइन। बिहान आएर साँझ मजाले फर्किन सकिन्छ होइन। आएर सुपा देउराली माताको दर्शन पनि गर्नुहोस् र जुन नेपालगञ्जमा गर्मीले जुन एकदमै
त्रसित हुनुहुन्छ।
पाकेर बसेछौँ,
पाकेर त्रसित भएर बस्नुभएको छ नेपालगञ्जको
पाकेका जस्तै
यता यता झर्ना झर्ना
आज एक दिन आएर
होइन, यो भइहाल्छ। To be continue.
यस्तो रमणीय बाटोको आनन्द लिने।
अहिले झर्ना पनि हेरिहाल्नुभयो, ठ्याक्क विजयजीले झर्ना देखाउनु भयो है। अब बाहिरको क्लाइमेट हेर्नुहोस् एकचोटि होइन, पुरा कुहिरो लागेछ। आउनुहोस्, रमाइलो गर्नुहोस्।
यो हामीले पुस माघको कुहिरो जति।
हाम्रो
हो
पसिनाको हामीलाई फिलै भएको छैन यो जेठ महिनामा, असार महिनामा पनि।
है, फ्यान्टास्टिक वेदर।
अनि आउनुहोस्, अनि एउटा भ्याकेसन होलिडे मनाउन आउनुहोस्, 2 दिन
नत्र नाइट स्टे गर्नु, शुक्रबार आउनुहोस् फ्यामिलीसँग या घर परिवारसँग, त्यसपछि मजाले माथि नै गएर बस्नुहोस्।
मजाले, 2 दिन 3 दिनको प्याकेज बनाएर
यो महिनामा बिहे भएकोले नयाँ जोडीहरू आउनु।
मजाले सुपा माता देउरालीको आशीर्वाद लिनुहोस्।
बनाउनु।
अनि नयाँ नयाँ केटाकेटीहरू पनि आउनुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि आउनु।
त्यही हो, आउनुहोस् एकचोटि, नजिकको एकदमै तीर्थ हेला नगर्नुहोस्। आफ्नो स्थानीय के भन्छ पर्यटकलाई हामीले के भन्छ उ गर्नुपर्छ, अलिकति प्रमोट गर्नुपर्छ।
प्रमोट गर्नु पर्यो।
र आएर यहाँ फर्किने मात्रै होइन के, यहाँ आएर स्थानीय जुन व्यापारहरू छ तिनीहरूलाई अलिकता प्रोत्साहन पनि गर्छ।
यताको पनि भ्यू लिन्छ
त्यहाँ आएर बसिदिने, खाइदिने, केही किनिदिने, भले तपाईँलाई सामान युज नहोस् तर आएर त्यहाँ केही किनिदिनु होला तपाईँहरू। त्यो तिनीहरूलाई अलिकता त्यहाँको जुन मान्छेले जुन गर्न खोजिरहेछन् उनीहरूलाई पनि प्रोत्साहन हुन्छ र त्यहाँको व्यापार पत्रलाई पनि अलिकता टेवा मिल्छ है। त्यति हो।
अनि रामदिनजी, तपाईँ त यार जस घाइते भएर पनि आउनुभयो होइन, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो छ, एकदमै रमाइलो भइरहेछ।
रमाइलो लागेछ? अरू केही?
अरू त के भन्ने, हाम्रो गुरुजीले सबै कुराहरू भनिसक्नु भएछ।
किरण दाई, तपाईँ लास्टमा जोडिनु भयो होइन, तपाईँले सोच्नु पनि भएको थिएन म आउँछु भनेर, हो कि होइन भन्नु त?
रमाइलो छ जस।
आधा घन्टामा प्लानिङ भयो।
आधा घन्टामा तपाईँले सारा डिसिजन गर्नुभयो।
मेरो डिसिजन क्विकली डिसिजन हुन्छ, यस गर्नु हो।
जस माताले बोलाउनु भएको थियो त्यही भएर आउनुभयो तपाईँ होइन, कस्तो लागिरहेछ?
माताले बोल्नु आशीर्वाद लिन आए बेटे भन्नुभयो, म आशीर्वाद लिन आएँ। जस बाटोहरू पनि राम्रो रहेछन् आउनुको लागि, अनि पहाड भए पनि पिच बाटो रहेछ, त्यस्तो रिक्स छ।
मौसम पनि रमाइलो छ है।
मौसम त अति रमाइलो,
हिले खोला
अब मान्छेहरू हेर्नु न, त्यहाँ कहाँ नैनीताल गइरहेछन् है अहिलेको,
मौसम त यति आनन्द।
नैनीतालको बाउ हो यो। ल नैनीताल जम्मा 14-15 किलोमिटर चढ्नुपर्छ।
अनि नैनीताल गइरहेछन्।
यस्तो के यस्तो उकालो 14 से 15।
त्यही त, नैनीतालभन्दा त हाम्रो नेपालका पर्यटक क्षेत्रहरू बनाउन सक्नु धेरै
चिया केही खाइहाल्नु यार, केही पाउँछ भने।
यहाँ पाउँछ दाइ।
मैले के गल्ती गरेको छु, सुगरको औषधि बिहान खाइहाल्छु, त्यसपछि केही खानुपर्छ चिया नास्ता।
रमाइलो छ। बाहिरको इन्भाइरोमेन्ट हेर्नुहोस्, कति आनन्द लाग्दो छ यहाँनिर।
चिनी कम।
हामी अहिले शिवगङ्गा नगरपालिकामा छौँ। यो ठाउँको नाम रजिया भन्ने ठाउँ रहेछ। अब हामी यहाँ चिया नास्ता खान्छौँ। ल ल नाच्नु न हल्का।
ए गुरुजी जाउँ न।
के छ दाइ, एकदमै रमाइलो फिल भइरहेछ
यो त भइहाल्छ भइहाल्छ।
है? कस्तो मजाको इन्भाइरोमेन्ट छ। हाम्रो किरण दाइ एकदमै रमाउनु भएको छ इन्भाइरोमेन्टदेखि।
अनुभवको कुरा गर्छु।
बिहानदेखि साँझसम्म यो हामी अहिले चिया नास्ता खाइरहेछौँ यहाँ। हाम्रो अरविन्द दाइ नास्ता खाँदै हुनुहुन्छ। दाइ अरू केही थप्नु पर्यो भन्नु होला है दाइ।
पुगिहाल्यो मजाले, एउटा चिया थप्ने हो
भयो, तिनवटा चिया भनिसकेँ मैले।
अनि यो
चिया।
चिया चाहिँ लाए तो और उनको करवा लियो बैठ के, हाँ नहीं तो बहुत मुरा है। तो ध्रुव का कह देना तो बैठी हुए पर ठीक, उनका कोई काम हुई तो ध्रुव से कह दियो।
तर यस्तो हो कि जहाँ पनि पहाड चढ्दा
वो लड्दै लड्दै
हामी कुन ठाउँमा आइपुग्यौँ?
अब सांसद लड्छ।
बडा चौर। बडा चौर आयो।
देउराली 6 किलोमिटर।
अब यहाँबाट देउराली 6 किलोमिटर छ। हामी बडा चौर भन्ने ठाउँमा आइसक्यौँ।
यो नेपालमा सबै ठाउँ भराङ, भज्याङ, देउराली, खलङ्गा, यो के खाने, कुन बेला के दिने, कस्तो गाह्रो अप्ठ्यारो। ठुलो गऱ्यो मुजुले यार,
एक नम्बर लगाइहाल्नु त।
मनाली
कस्तो डेन्जर बाटो यार। फरक परेन यार। त्यो एकछिन बसबाट झर्दै झरेन, अक्सिजन कमी हुन्छ भनेर मरिहाल्छु भनेर।
यस्तो मान्छे सोची सोची मरिहाल्छ।
छैन, त्यहाँ छैन, त्यस्तो छैन। रोहताङमा रोहताङभन्दा माथि तपाईँ अझै माथि जानुहुन्छ पहाडमा पनि
ब्यास नदिनु कहाँ गाडी हाल्ने यार मान्छेहरूले,
यो सब यता ठाउँ छ जति पनि छ।
छ त अनि अगाडि छ।
छैन छैन त।
दिदी पनि लाइनमा आइसक्नु भएको।
भिडियो भइरहेको क्या, बल्ली बल्ली जानुहोस्।
ल ल भयो भयो। यहाँको हाम्रो सुपा देउराली मन्दिरको विशेषता चाहिँ के हो?
यहाँ हाम्रो उत्पन्न देवी हो।
हजुर
यहाँ तपाईँले मागेको सबै पुरा हुन्छ भन्ने विश्वास छ, भइरहेको पनि छ।
हजुर हजुर हजुर।
यहाँ उत्पन्न देवी हाम्रो
कुन देवी?
सुपा देउराली देवी।
सुपा देउराली होइन? अनि अरू
त्यही अब यहाँ छ सन्देश थुप्रै। अब
यहाँबाट चाहिँ नि के घन्टी लिएर जाने के भन्छ नि, त्यो घन्टीहरू चढाएको के त्यस्तो केही छ?
होइन, त्यस्तो अब छैन, तर लाने भए पाइन्छ यहाँ।
पाइन्छ होइन? लग्दा राम्रो, लगेर मन्दिरमा राख्दा राम्रो होइन?
हुन्छ हुन्छ हुन्छ।
माथि
पानी परेर पुरै भिजेछौँ हामीहरू।
अझ कोही गएको छैन है?
दाइ तपाईँ त पुरा फुल सेफ्टी है, भाइहरूलाई भिजाएर।
भिजेछु, ड्राइभरलाई जोगाउनु पर्यो नि यार,
ड्राइभरको ज्यान होइन।
ड्राइभरलाई त जोगाउनु पर्यो नि।
गुरुजी के छ, रमाइलो भयो पानी भिजेर? ओहो लड्डु किन्नु आएछ तपाईँ गाडीमा।
ल म बसौँ भित्र, गाडीमा बसौँ।
प्रसाद खानु, प्रसाद खानु,
ल गाडीमा बसौँ म, दिनु। ल गाडीमा बसौँ म,
त्यही त प्रसाद खानु।
गुरु अर्को पनि दिन्न प्रसाद,
धन्यवाद।
गुरु अर्को पनि प्रसाद दिन्न।
गाडी बसौँ म।
गुरुजी खिच्नु न ल।
हाम्रो दाइले,
5 कप चिया तर चिनी एकदम कम।
दाइ तपाईँको अन्डा फेभरेट होइन?
मेरो अन्डा फेभरेट।
होइन
ब्रेकफास्टमा पनि, डिनरमा पनि, लन्चमा पनि तिनटै टाइम खान सक्छु।
है? म पनि बहुत दाइ, मलाई पनि बहुत अन्डा मनपर्छ, अन्डा अम्लेट।
आम्लेट बनाउन, आम्लेट बनाइदिउ, हरियो खुर्सानी र प्याज धेरै हालेर 4वटा अन्डाको दुई दुईवटा अन्डाको दुई ठो। यो सेलरोटी, यो सेलरोटी, अन्डा, अचार अनि यो आम्लेट,
हामीले सुपा देउराली माताको दर्शन गरिसकेपछि नास्ता खाँदैछौँ होइन? अन्डा, उसिनेको अन्डा अनि omelette, my favourite forever.
All favourite. कसलाई आम्लेट कसलाई फेभरेट छैन? आपका फेभरेट नहीं है?
कस्तो छ नास्ता?
राम्रो छ,
यो सुपा देउरालीको नास्ता
राम्रो कि मिठो?
हो।
कस्तो छ दाइ?
आएर यसो बसेर खान जानु पर्छ भनेर हामी बसेर खान लाग्यो।
खानु होला होइन?
यस्तो बारिसको मौसममा पनि भिङ्गेर पनि दर्शन गरियो अनि राम्रै
पुग्यौँ, दर्शन गऱ्यौँ। अब यहाँ
तपाईँ त भिज्नु भएको छैन दाइ।
क्वालिटी टाइम स्पेन्ड गरिरहेछौँ। I love सुपा देउराली गर्नु न।
पानीमा भिजिरहेछौँ हामीहरू सबैजना। दाइ के छ? Are you enjoying?
भयो भयो, भिज्यो, धेरै भिज्यो।
यो हाम्रो किरण दाइ रमाइलो हुनुहुन्छ यार, जहाँ पनि नाच्नु सुरु गरिहाल्नुहुन्छ।
माथिको बाटो देखाउनु पर्ने, अब
हाम्रो साथीहरूले कुर्ती लिन लाग्नु भएको छ, बार्गेनिङ गर्दै हुनुहुन्छ। के भएन तपाईँको मूल्य मिलेन? रेट मिल्यो कतिमा?
चारजना छौँ, पाँचजना छौँ, सबै ठाउँमा लिने, सबको व्यापार हुन्छ के, एकै ठाउँमा लिने होइन के।
हो रामदिनजी भयो?
भयो भयो भयो।
मलाई पनि 1 किलो गराइदिनु त।
1 किलो और दो, 1 किलो और दो।
के दाइ?
मैले लिएको
यसको
लिनुभयो गुरुजी?
मैले दिएको छैन पैसा। यो हाम्रो धानखोला पुग्नुभन्दा अगाडि भाइरल शिव डाँडा छ दाइ।
भोले।
नयाँ नयाँ चिज हेर्न पाइयो होइन? होइन? हस् हस्।
सेल्फी हानौँ सबैको डाँडाको।
ल भोलेनाथकोमा
हाम्रो
माइक छ यार, माइक, मेरो
नाच्नु।
गुरुजी नाच्नुहुन्छ के हाम्रो
माइक को कोही युजै गरेन। माइक छ त गाडीमा, ल्याएर गाना गाउनु न।
गुरुजी? यो ठाउँको के विशेषता त भनिदिनुहोस्।
यो ठाउँ भनेको भर्खरै
यता देखाउनुहोस् न, त्यो देखाउनु, त्यो लेखहरू
नयाँ टुरिज्म एरिया यसलाई डेभलप गर्न खोजिँदैछ है।
यो हाम्रो मैले के भन्न चाहेँ,
त्यो चारैतिर
चन्द्रौटा
त्यहाँ हाम्रो जसो हामी पुग्यौँ नि सुपा देउराली माताको जीको दर्शन गर्न, त्यहाँ दर्शन गरिसकेपछि यहाँ आएर भाइरल डाँडामा शिवजीको दर्शन गर्न अनिवार्य छ।
गाडी लिएर पनि आउन सक्छ।
अनि मात्रै
मान्छे पनि त्यहाँ बनाउँदैछु।
सिद्धि हुन्छ, सिद्धि हुन्छ।
सिद्ध दर्शन हुन्छ। त्यही भएर सबैजनाले
धन्यवाद तपाईँको जानकारीको लागि।
यो यस्तो भाइरल डाँडा हो, शिव भगवानको यस्तो भाइरल डाँडा हो। यदि साथीभाइले मिलेर राम्रो साथ चाहन्छ भने यो डाँडा घुम्नै पर्छ भनेर यो मान्यता छ यो भाइरल डाँडाको।
घुम्नै पर्छ होइन?
यस्तो गोल घुम्दै घुम्ने जस्तो यो चट्टान जस्तो उँचो र शिवजीको शीश जस्तो बनेछ, त्यस्तै चट्टान जस्तो मजबुत साथी हुन्छ
त्यहाँ भएर
अर्को जाने बाटो देखाइदिनु त, त्यो बाटो देखाइदिनु त, सिँढी देखाइदिनु त, त्यहाँबाट जाने
भनेर यो मान्यता छ यो सबै साथीभाइलाई।
त्यहाँ भएर
माथि टापुमा जाने त्यो सिँढीहरू देखाइदिनुहोस् त माथिसम्म पुग्नको लागि।
ऊ त्यहाँ
त्यो सिँढीबाट होइन, तल गएपछि एउटा बहुत ठुलो गुफा छ एउटा,
तल चाहिँ नि बहुत ठुलो गुफा छ होइन, त्यहाँ सिँढीबाट तल जानुपर्छ।
चमेरा गुफा भन्दो रहेछ यहाँनिर।
चमेरा गुफा। यार बेइज्जत गर्नुभएको छ यार।
मान्छे राम्रो राम्रो आउँछ।
हाम्रो किरण दाईले नाचिराख्नु छ, ताली त बजाइदिनुहोस् यार कमसेकम यार। दाइ जम्प।
स्टार्ट गरी
दाइ
ल एउटा फोटो लिनु त,
फोटो भइसकेछ, भिडियो
फोटो भयो दाइ?
फोटो
भिडियो के भोलि भन्नु न, भजन भजन एउटा।
यो ब्लुटुथ ब्लुटुथ ब्लुटुथ
एउटा भजन गाउनु न।
जाम अब जाम, बस्नु
बसौँ साथी,
बस्नु बस्नु
औले बसेको तपाईँहरू के दिन।
नै बस्नु बस्नु। आज असाढ 15 गते, असाढ 15 गते हामी दही चिउरा खाँदैछौँ र आज दही चिउरा खाने पनि संजोग कहाँ जोड्यो भन्दाखेरि धान खोला है। मस्तले खाइराख्नु भएको छ यार हाम्रो रामदिनजी। सबभन्दा मजाले त हाम्रो अरविन्द दाईले खानुहुन्छ सन्तुष्ट भएर।
किन खाल्ने यता खोलिदिउँ।
अब ए राप्तीमा कहाँ पानी छ त दाइ?
यता खोलिदिउँ।
उतातिर हेर्नु न तपाईँ, उता के अरे नेपालगञ्जमा हेर्नु न, छैन रामदिनजी?
छ नेपालगञ्जमा पानी अहिले छ गुरुजी।
गएको हप्तासम्म त स्विमिङ खेलिरहेको थियो पुच्चापुच्ची गएर।
म अस्तिसम्म गएको म माथिको जुन पहिलो सिँढी छ नि, सब सिँढीमा आइसक्यो।
यो पहाडलाई हेरिराख्नु त पछाडि जस्तो लाग्छ कि नै?
पछाडि नै छ नि क्यामेरामा त।
नै त्यहाँ के त्यहाँ सिधै हामी जति उता जान्छ त्यति पछाडि गइरहेको जस्तो देखिन्छ।
यो राजधानी हाम्रो लुम्बिनी प्रदेशको घोषित राजधानी
भालुबाङ बजार
पूर्व
तर
पूर्व स्वर्गद्वारी जाने बाटो देखाइदिनु।
यही हो,
यो प्युठान।
स्वर्गद्वार जानुभयो नि?
गएको छैन म। अब त कारले पुग्छ। पानी पर रहा था, पानी भिजते भिजते गए, दर्शन किए हैं।
हामी अब नेपालगञ्ज प्रवेश गर्दै नेपालगञ्जको के भन्छ भाटभटेनी कम्प्लेक्स, सपिङ कम्प्लेक्स है।
बाटो
यो यहाँ हाम्रो नेपालगञ्जको फेमस थकाली भान्साघर। यो रात बेला बत्ती बलेको गोलो सिद्धार्थ भ्यू रिसोर्ट कारकाँदो 5 स्टार लेभलको। अब हामी
5 स्टार 5 स्टार त हो नि।
ल्यान्ड गर्दैछौँ। यात्रुगण आफ्नो सिट बेल्ट बाँधिराख्नु होला।
हस्, please fasten your seat belt. Flight is going to land.
भित्रको टेम्परेचर 22 अनि बाहिर नेपालगञ्ज बाहिरको टेम्परेचर अहिले 35,
28।
बाहिरको 28, भित्रको 28।
बाहिरको।
28 नै होला अहिले।
यहाँ देखाइरहेको छ।
ए, देखाइरहेछ।
माफ गर्नु होला, बाहिरको टेम्परेचर अहिले 28 को रहेछ,
नेपालको एयरलाइन्स यस्तै हो कि कहाँ सही इन्फर्मेसन दिन्छ।
किनकि बाहिर नेपालगञ्जमा आज पानी परेको रहेछ है। Thank you यात्रुगण।
भन्नुहोस् न, जस 2 दिनको यात्रा एकदमै रमाइलो भयो भने
दुई दिनको हाम्रो के भन्छ क्याप्टन हुनुहुन्छ यो फ्लाइटको हाम्रो अरविन्द शाह, दुई दिनको
1.5 दिनको यात्रा।
Flight captain,
यात्रामा फ्लाइट क्याप्टन अनि को पाइलट हाम्रो विजेन्द्र सिंह ठकुरी,
flight attendants Ramdin Teli,
Ramdin Teli उता पछाडि attendant हुनुहुन्छ।
flight attendants
म रिपोर्टिङ गर्दैछु है।
अनुहारै देखिएन,
अनि धन्यवाद, यो दुई दिन यात्रा तपाईँहरूलाई रमाइलो भयो होला, होप सो।
सही देखियो होला फेरि।
फेरि पनि यात्रा गर्ने, हामीलाई सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा छ। धन्यवाद। हामीहरू यहाँ कारखाना चोक आइपुग्यौँ है। अब हामी पुष्पलाल चोक पुग्छौँ ड्याङ्ग लागेर, त्यसपछि नेपालगञ्ज छिरिहाल्यौँ। अब ल्यान्ड भइगयो ल। धन्यवाद।
पानी परेछ आज नपरेर। ओइ बिच चौराहाबाट
मोबाइल हेर्दै हेर्दै
और जो अर्जुन भड़का के बताओ तो बहुत मुर्गा।
यो हाम्रो नेपालगञ्जमा अहिले नेपालगञ्ज नगरपालिकाले, उपमहानगरपालिकाले।
कति पैसा खर्च छ त यो सरकार?